यस भिडियोमा हामी औद्योगिक क्रान्तिको बारेमा हेर्नेछौँ है त। त्यस पछाडि हामीले अगाडिको भिडियोमा पनि औद्योगिक क्रान्तिको बारेमा केही कुराहरू हेरेका थियौँ र यो भिडियोमा पनि हामी त्यो बाहेक अरू कुराहरू पनि हेर्दै जानेछौँ र हजुरहरूले हाम्रो भिडियोमा कमी कमजोरीहरू भएका कुराहरू आउन दिनुपर्छ, आउन दियो भने हामीले सुधार गर्नेछौँ। त्यसै गरी ल सुरु गरौँ औद्योगिक क्रान्ति। औद्योगिक क्रान्तिले चाहिँ अब हाम्रो मानवको चाहिँ एउटा कुरा मान्छे कृषि युगदेखि चाहिँ औद्योगिक युगतिर प्रवेश गरेको, जहाँ चाहिँ ह्युमन लेबरहरू कम हुँदै हुँदै गएको थियो होइन। बेलायतमा उद्योगको तीव्र विकास भइसकेपछि 18औँ शताब्दीको मध्यदेखि 19औँ शताब्दीको मध्यसम्म सन् 1760देखि 1840सम्म ओसी वर्षमा भएको औद्योगिक परिवर्तनलाई औद्योगिक क्रान्ति भनिन्छ। अनि औद्योगिक क्रान्तिका कारणहरू हेर्छौँ भने यहाँ रहेका छन्। औद्योगिक क्रान्ति सन् 1700मा भारत, चीन र इरानबाट कपडा ल्याउने बेलायतले रोक लगाएपछि अन्य विकल्पको खोजी, बेलायतमा ठुला ठुला कोइला खानीहरूको विकास, ठुला ठुला उद्योग कल कारखानाहरूको विकास अनि त्यसै गरी सन् 1662मा रोयल सोसाइटी अफ साइन्सको स्थापना, सन् 1688मा गौरवमय क्रान्तिपछि मुलुक विकासतर्फ क्रियाकलापमा अगाडि बढ्ने वैज्ञानिकहरूले नयाँ नयाँ मेसिनहरूको आविष्कार, त्यसै गरी सन् 1694मा ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना गरिएको थियो। अब हामी अर्को हेर्छौँ औद्योगिक क्रान्तिका परिमाणहरू हेर्छौँ भने पुँजीवादको व्यवस्था चाहिँ यहाँदेखि नै सुरु भयो अनि विदेशी व्यापारमा वृद्धि, श्रम र ट्रेड युनियन र सामूहिक सौदाबाजीको सुरुवात अनि समाजवादको अवधारणा सुरु। समाजवादमा के हुन्छ? समाजवादमा मानिसहरू एउटा मानिस धनी एउटा मानिस गरिब हुन्न। समाजवादमा सबै मानिसहरू समान हुन्छ र एउटाले काम गरिसकेपछि अर्कोले चाहिँ त्यो काम गर्न नसक्ने मान्छेलाई त्यसलाई चाहिँ दिनुपर्छ। त्यसै गरी नयाँ वर्गको उदय, पुँजीवादी वर्ग र मजदुर वर्ग अनि साम्राज्यवाद फैलाउनु भनेको अरू देशमा चाहिँ कोलोनियलिजम चाहिँ फैलाउनु। औद्योगिक क्रान्तिपछि चाहिँ विभिन्न युरोपका धेरै देशहरूले चाहिँ आफ्नो वर्चस्व संसारका अरू देशहरूमा पनि लगाए, जसमा चाहिँ क्रान्ति हुनुभन्दा पहिला समाजमा सामन्त, पादरी र सामान्य गरी तीन वर्ग थिए। अहिले चाहिँ क्रान्तिपछि चाहिँ समाजमा दुई वर्ग भयो, पुँजीवादी वर्ग र मजदुर वर्ग। अब सन् 1717मा चाहिँ टिल मेसिन, ट्रिल टुल साना टुक्रा खेतहरूलाई फार्म प्रणालीमा रूपान्तरण गरी व्यावसायिक खेती गर्ने प्रचलन गरियो अनि नहर बनाउने प्रविधि सन् 1731, फ्लाइङ सटल जेन के काठबाट तयार गरेको कपडा छिटो बुन्ने मेसिन, दुईजना मेसिनले बुन्न सक्ने कपडा यो मेसिनले एक्लै बुन्न सक्थ्यो। त्यसै गरी स्पिनिङ जेनी जेम्स हार्विक काठबाट तयार गरिएको धागो काट्ने मेसिन, आठजना मेसिनले काट्न सक्ने धागो यो मेसिनले एउटै मेसिनले काट्न सक्थ्यो। अनि त्यसै गरी स्ट्रिम इन्जिन जेम्स वाट पानीको बाफबाट चल्न सक्ने मेसिनको आविष्कार उद्योग क्षेत्रमा अन्यत्र ठुलो परिवर्तन आयो र वेस्टर्न फ्रेम प्लामबाट बनेको धागो काट्ने मेसिन, पानीको शक्तिबाट चल्ने विश्वको स्वचालित मेसिन र मूलगन पानीबाट चल्ने कपडा बुन्ने मेसिन अनि पावरलुम जलशक्तिबाट चल्ने कपडा बुन्ने मेसिन, कटन ग्रिन एली हिटे कपासको गेडा टुक्राई धागो काट्ने मेसिन अनि त्यसै गरी 1804मा बाफ शक्तिबाट सञ्चालित तेल अनि त्यसै गरी बाफ इन्जिनयुक्त डुङ्गा, सेफ्टी ल्याम्प खानीको अँध्यारो सुरुङमा कोइला निकाल्न सहज बनायो। त्यसै गरी पहिलो रेल इन्जिन म्याकडम अनि त्यसै गरी टेलिग्राफ बन्यो अनि टेलिफोन ग्राम बेल। यी कुराहरूले गर्दा औद्योगिक क्रान्ति एकदमै अब संसारभरि नै फैलियो होइन। त्यस पछाडि हामी फ्रान्सेली राज्य क्रान्ति र अमेरिकी स्वतन्त्रता सङ्ग्रामहरूको बारेमा हेर्छौँ र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला र भिडियोमा रहेका कमी कमजोरीहरू बताइदिनु भयो भने हामी आगामी दिनहरूमा पनि अवश्य पनि सुधार गर्नेछौँ है त साथीहरू। हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।